प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। विशेष गरेर आजको बिहानीको समय तपाईँहरू सबैजनालाई प्रत्येकलाई म वचनको सेवकाईमा स्वागत गर्न चाहन्छु। र आजको वचनको टपिक चाहिँ छ, हामी बिमार किन भइरहन्छौँ। सबै मानिसहरू एकदमै बिमार हुन्छ, त्यही कारणले गर्दा आजको वचनको टपिक चाहिँ छ, हामी सधैँ बिमार किन भइरहन्छौँ, किन बिमार जाति नभएको है, यो विषयहरू छ। किनभने यो बिमारको विषय एकदमै गर्ने एउटा इच्छा भयो मलाई, त्यही कारणले गर्दाखेरि जुन प्रकाश मैले पाएको छु त्यो प्रकाश तपाईँहरूलाई बताउनका लागि यो विषय मैले लिएर आएको छु, हामी बिमार किन भइरहन्छौँ। अनि धेरैपल्ट हामी प्रार्थना गर्छौँ अनि हाम्रो कतिपल्ट धेरैजनालाई ग्यास्ट्रिकको बिमार हुन्छ, कतिजनालाई लिभरको प्रब्लम, कतिजनालाई क्यान्सर, कतिजनालाई टिबी, कतिजनालाई थाइरोइड, यस्तो थुप्रै प्रकारको बिमारहरू हुने हुन्छ। अनि धेरैजना चाहिँ के हुन्छ भने प्रार्थना गरिन्छ अनि अन्तिम क्षणमा जस्तै प्रभुमा आउनुहुन्छ अनि प्रार्थना गरिन्छ, प्रार्थना गरिसकेर उनीहरूले चङ्गाइ पाउँछ। तर आउने दिनहरूमा जब ऊ क्रिस्चियन भएपछि उसले जब चङ्गाइ पाउँछ अनि आउँदो दिनमा 5 वर्ष या 10 वर्ष बादमा फेरि त्यो बिमार उसको जीवनमा फर्किआउँदै गरेको हुन्छ। अचम्मको कुरा यहाँ छ कि यीशु ख्रीष्टले छुटकारा दिनुभएको बिमार चाहिँ फर्किआउँदैछ। अचम्मको कुरा यहाँ छ। अनि कतिजना हामी विश्वासीहरू अनि जो विश्वासमा आउँदाखेरि त्यसरी हामी बिमार भएर जाति भएर आएको त हुँदैनौँ, तर कतिजना विश्वासीहरू चाहिँ कतिवटा अरू कारणले गर्दा अरू तरिकाबाट प्रभुले हामीलाई चुनेको हुन्छ। अनि तर पनि जब हामी प्रभुमा बढ्दै गरेका हुन्छौँ तब हाम्रो जीवनमा कतिपल्ट ग्यास्ट्रिकको रोगहरू, कतिपल्ट हाम्रोमा मतलब घुँडा दुख्नु, टाउको दुख्नु, अनि आँखाको प्रब्लम हुनु, अनि टिबी लाग्नु, क्यान्सर लाग्नु, यस्तो खालको रोगहरू देखा पर्दै गरेको हामी देख्न सक्छौँ। अनि यो हामीलाई थाहा छ। अनि कतिजना विश्वासीहरूको जीवनमा यो भइरहेको कुराहरूले गर्दाखेरि यो वचन बोल्न मलाई एकदमै इच्छा लाग्यो र त्यस कारणले गर्दा यो प्रकाशको लागि अनि हरेकले यो प्रकाश पाउनै पर्छ भन्ने एउटा उद्देश्य भएको कारणले परमेश्वर पिताको अगुवाईमा यो वचन मैले सेयर गरिरहेको छु तपाईँलाई। हामी बिमार किन भइरहन्छौँ, विशेष टपिक यही छ अनि क्वेसन मार्क छ, हामी बिमार किन भइरहन्छौँ। अनि विश्वासीहरू बिमार हुनु भनेको कुरा अचम्मको कुरा हो। एउटा सेवकाई गर्ने सेवक पनि बिमार हुनु भनेको कुरा अचम्मको कुरा हो। एउटा हिलिङ गर्ने वरदान भएको व्यक्ति पनि बिमार भयो भन्दा चाहिँ अचम्मकै कुरा हो। हुन त वृद्ध अवस्था पुग्दै गएपछि मान्छेको शरीर कमजोर हुँदै जान्छ र उसकोमा थुप्रै प्रकारको बिमार उब्जिने हुन्छ। तर पनि कतिपल्ट चाहिँ सेवकाई गर्ने सेवकहरू जवान अवस्थाकै सेवकहरू पनि बिमार हुने गर्दछ। कतिपल्ट साधारण विश्वासीहरू पनि बिमार भइरहेको हुन्छ। अनि धेरै जस्तो चर्चमा म जाने गर्छु अनि त्यो चर्चमा लु आउनुहोस् प्रार्थना गरौँ भन्दाखेरि धेरैजना बिमारीले प्रार्थनाको विषय लिएर आइरहेको हुन्छ। कतिजनाको ग्यास्ट्रिकको, कतिजनाको खुट्टा दुख्नु, कतिजनाको आँखा कमजोर हुने, कतिजनाको कान नसुन्नु, यस्तो खालको थुप्रै बिमारहरू। तर हालाकि ऊ प्रभुमा नहुँदाखेरि त्यस्तो बिमार थिएन, तर अहिले प्रभुमा आएर पनि उसले त्यो बिमार उसको जीवनमा उब्जेको छ। अचम्मको कुरा यहाँ छ, किन हामी बिमार भइरहन्छौँ, किन हामी बिमार भइरहन्छौँ। अनि धेरैपल्ट फेरि प्रार्थना पनि गरिन्छ, प्रार्थना गर्दाखेरि चङ्गाइ पनि हुन्छ, तर फेरि 10-15 दिन बादमा त्यो बिमार बल्झिन्छ। अचम्मको कुरा छ यहाँनिर। जब हिलिङ गर्ने व्यक्तिले जब चङ्गाइको प्रार्थना गरिदिन्छ अनि ऊ अपरझट त्यति बेला उसले चङ्गाइ पनि पाउँछ अनि उसले घुँडा दुख्नु छोड्छ उसको, या कान नसुन्नेले कान सुन्न थाल्छ अनि उसले त्यति बेला गवाई पनि दिन्छ, मैले इन्स्टन्ट हिलिङ भयो मेरो, मैले चङ्गाइ पाएँ भनेर। तर जब उसको 10 दिन 15 दिन 20 दिन बित्दै जान्छ उसको जीवनमा, तब फेरि त्यो बिमार उसको जीवनमा फर्केर आउँछ। अचम्मको कुरा यहाँ छ, प्रभु येशू ख्रीष्टले दिनुभएको चङ्गाइ चाहिँ 10 दिन 15 दिन मात्रै रोग बस्दैछ अनि त्यहाँदेखि बादमा फेरि बल्झिँदैछ बिमार। अचम्मको कुरा छ। अनि धेरैजना चाहिँ फेरि के गर्छ भने डक्टरकोमा जाने गर्छ विश्वासीहरू, अनि बिमारीहरू डक्टरकोमा जाने गर्छ। डक्टरले दिएको दबाई पानी खाइन्जेलसम्म जाति हुन्छ। दबाई पानी खाएर त्यसको त्यो दबाईको त्यो प्रकोप भनौँ या दबाईको एउटा त्यसको म्यादभरि चाहिँ जाति हुन्छ, त्यस पछाडि फेरि उसको बिमार बल्झिने हुन्छ। दबाई खाएर 10 वर्ष जस्तो उसको बिमारबाट निको भयो भनेर हिँडिरहेको हुन्छ, 10 वर्ष बाद त्यही बिमार फेरि उब्जिरहेको हुन्छ। अचम्मको कुरा छ यहाँ विश्वासीहरूमा कि हामी बिमार चाहिँ भइरहन्छौँ, बार बार त्यही बिमारले ग्रसित भइरहन्छौँ, बार बार त्यही बिमारले हामीलाई साह्रो पारिरहेको हुन्छ। अनि यो अचम्मको कुरा छ, किन चाहिँ यस्तो भएको, किन चाहिँ यीशुमा आएर पनि हामी अस्वस्थ हुन्छौँ, किन चाहिँ बार बार हामी डक्टर देखाउन जानुपर्छ, किन बार बार हामी प्रार्थना गरी माग्नुपर्छ, किन ग्यास्ट्रिकको रोगको लागि प्रार्थना गरेपछि त्यो ग्यास्ट्रिकको बिमार किन पुनर्रूपले चाहिँ निको नभएको, 10-15 दिन 20 दिन 1 महिना 1 वर्षसम्म जाति भएर फेरि किन त्यो बिमार फेरि फर्किआएको, यो एउटा प्रश्न छ।
अनि यो विश्वासीलाई सायद यो प्रश्न हुन्छ होला, अनि कतिपल्ट सायद कतिजना विश्वासीहरूलाई यस्तो पनि लाग्छ होला कि मैले प्रभुले त मलाई चङ्गाई गर्नु हुँदैन रहेछ, उहाँले पनि सक्नु हुँदैन रहेछ भन्ने सायद यस्तो खालको वचन पनि बोलिसक्नु भएको धेरैजनाको मुखबाट मैले सुनेको छु। म त जाति नहुने रहेछु, खै क्रिस्चियन भएर पनि काम लागेन, यीशुले पनि खै चङ्गाई दिनु हुँदैन रहेछ भनेर धेरैजनाले यो वाक्य निकालेको मैले धेरै ठाउँमा देखेको छु, आफ्नै मण्डलीमा पनि देखेको छु। त्यही कारणले गर्दाखेरि यो वचन एकदमै जरुरी छ सुन्न। किन चाहिँ हामी बिमार भइरहन्छौँ, किन बार बार हामी बिमार भइरहन्छौँ, किन हामी जाति भइसकेका हाम्रो बिमार पनि फेरि फर्किन्छ, यो विषयमा यदि जान्नुहुन्छ बाइबलको वचनले हामीलाई धेरैपल्ट खुलस्त तौरले बताइदिएको छ। बिमार चाहिँ यो कारणले आउँछ र बिमार आउनुको खास कारण चाहिँ यो हो भनेर चाहिँ परमेश्वरको वचनले चाहिँ हामीलाई भनिरहेको छ प्रिय। अनि यो समय म तपाईँलाई लान चाहन्छु यूहन्नाको पुस्तक 5 अध्यायको 1 देखि लिएर 14 पदसम्म म तपाईँलाई सरर पढेर सुनाउँछु, तपाईँहरूले बुझिहाल्नुहुनेछ। यहाँनिर म तपाईँलाई यूहन्नाको पुस्तक 5 अध्यायको 1 मा यहाँनिर तपाईँले पढ्नुभयो भने बेथेसदाको कुजो मानिस भनेर लेखेको छ। त्यसपछि यहूदीको चाड थियो र येशू यरूशलेममा जानुभयो। यरूशलेममा भेडा ढोकाको नजिक 5वटा दलान भएको एउटा दह छ, जसलाई हिब्रूमा बेथेसदा भनिन्छ। यिनीहरूमा रोगी, अन्धा, लङ्गडा, अङ्ग सुकेकाहरूको भिड पनि पानी छल्किएको हेर्न पर्खिरहनेहरू पस्रिरहन्थे, किनभने परमप्रभुको एउटा दूत बेला बेलामा दहमा ओर्लेर पानी हल्लाइदिने गर्थे र पानी छल्किएपछि जो पहिला पानीभित्र पस्थ्यो, कस्तै रोगले ग्रस्त भएको होस् तापनि त्यो निको भइहाल्थ्यो। त्यहाँ 38 वर्षदेखि बिमारी भइरहेको एउटा मानिस थियो। येशूले त्यसलाई पस्रिरहेको देखेर औ त्यो धेरै समयदेखि यस दशामा रहेको छ भनेर जानेर त्यसलाई भन्नुभयो, के तिमी निको हुन इच्छा गर्दछौ? रोगीले उहाँलाई भन्नुभयो, हजुर, पानी जुन बेला छल्काइन्छ मलाई दहमा हालिदिने मेरो कोही मानिस छैन, तर म जाँदा जाँदै मभन्दा अगाडि अर्को ओर्लिहाल्छ। यीशुले त्यसलाई भन्नुभयो, उठ, आफ्नो ओछ्यान लिएर जाऊ। अनि तुरन्तै त्यो मानिस निको भयो औ आफ्नो ओछ्यान लिएर हिँडिहाल्यो। त्यो दिन विश्रामको दिन थियो। यसकारण निको पारिएको त्यस मानिसलाई यहूदीहरूले भने, यो त विश्राम दिन हो, तिमीलाई ओछ्यान बोक्नु उचित छैन। त्यसले तिनीहरूलाई जवाब दियो, जसले मलाई निको पार्नुभयो उहाँले नै भन्नुभयो, आऊ ओछ्यान लिएर हिँड। तिनीहरूले त्यसलाई सोधे, तिमीलाई ओछ्यान बोकेर हिँड भन्ने मानिस को हो? तर निको भएको मानिसले उहाँ को हुनुहुन्छ भनी चिनेका थिएनन्, किनभने त्यस ठाउँमा भिड भएको हुनाले यीशु एकातिर लागिसक्नु भएको थियो। अब 14 पदमा, त्यसपछि यीशुले त्यसलाई मन्दिरमा भेटाएर भन्नुभयो, हेर, तिमी निको भएका छौ, फेरि पाप नगर र अझ झन खराब दशा तिमीमाथि नहोस् भनेर यहाँनिर लेखेको छ। अन्तिम खण्डमा 14 पदमा यहाँ यस्तो लेखेको यहाँनिर हामी पाउँछौँ। त्यसपछि यीशुले त्यसलाई मन्दिरमा भेटाएर भन्नुभयो, हेर, तिमी निको भएका छौ। अब यहाँ हेर्नुहोस्, अब कम्प्लिटली यहाँ निको चाहिँ भएको छ, यीशुले निको पार्नु भएको छ त्यो व्यक्तिलाई, त्यो व्यक्ति निको भएको छ, तर फेरि पाप चाहिँ नगर र झन खराब दशा तिमीमाथि नआओस् भनेर चाहिँ, तिमीमाथि नआओस् भनेर चाहिँ यहाँ यीशु ख्रीष्टले भनिराख्नु भएको छ। यहाँनिर चाहिँ भन्नु चाहेको यीशु ख्रीष्टले के भनेको चाहिँ, तिमी जुन कुँजे भएको थियो, तिमी जो हिँड्नु नसक्ने मान्छे भएको थियो, यो चाहिँ तिम्रो पापको कारणले भएको, तिम्रो पापको कारणले गर्दा चाहिँ तिम्रो हाडहरू चाहिँ अस्वस्थ भएको हो। त्यही कारणले गर्दा चाहिँ तिमीले चाहिँ अब पाप नगर्नु। यदि तिमीले पाप गर्यौ भने चाहिँ यो जुन अघिको तिम्रो दशा थियो योभन्दा पनि खराब दशा चाहिँ तिम्रोमा उब्जिन्छ है, मतलब यो बिमार फेरि तिम्रोमा फर्किन्छ है, किनभने चाहिँ तिम्रो पापको कारणले गर्दा चाहिँ यो बिमार चाहिँ उब्जेको हो भनेर चाहिँ यीशु ख्रीष्ट स्वयंले यहाँनिर भन्दै हुनुहुन्छ बेथेसदाको कुँजो मानिसलाई। अब हामीले यहाँबाट अलिकति थाहा हुनुपर्ने कुरा चाहिँ यही हो कि पापको कारणले गर्दाखेरि चाहिँ हाम्रो शरीरमा चाहिँ हाम्रो शरीर चाहिँ अस्वस्थ हुन्छ, हाम्रो शरीर चाहिँ बिमार हुन्छ। पापको कारणले गर्दा नै हामीले धेरै प्रकारको नाना थरीको बिमारहरू हाम्रो जीवनमा हामीले ल्याइपठाउँछौँ। अनि अर्को वचनलाई म तपाईँहरू कहाँ लान चाहन्छु, भजन सङ्ग्रहको पुस्तकमा म तपाईँलाई लान चाहन्छु। भजन सङ्ग्रहको पुस्तकमा तपाईँले जब 38 अध्यायको 1 देखि लिएर तपाईँले 3 पदमा पढ्नुहुन्छ, तब यहाँनिर दाउदले सम्झनाको निम्ति दाउदको भजन भनेर लेखिएको छ, पश्चातापी भजन भनेर। अनि यो चाहिँ पश्चातापी भजन चाहिँ यो थुप्रै प्रकारको उसले पापहरू गरेको कारणले बेथेसदा यो हित्तीवरीको स्वास्नीसँग जब ऊ एकदमै नराम्रो कार्य गरेको हुन्छ अनि यस्तो पापहरू गरेको कारणले गर्दा उसले यो पश्चातापी भजनहरू उसले लेखेको हामी पाउन सक्छौँ। अनि यहाँ म तपाईँलाई पढाएर सुनाइदिन्छु भजन सङ्ग्रह 38 अध्यायको 1 देखि लिएर 3 पदसम्म। हे परमप्रभु, तपाईँको क्रोधमा मलाई नहप्काउनुहोस्, तपाईँको तातो रिसमा मलाई नचेताउनुहोस्, किनकि तपाईँका बाणहरू ममा बेसरी गढेका छन् र तपाईँको बाहुलीले मलाई खुब थिचिराखेको छ, तपाईँ रिसानी भएकोले मेरो शरीरमा कति पनि आरोग्य छैन, मेरो पापले गर्दा मेरो हाडहरू स्वास्थ्य छैन भनेर लेखेको छ। अन्तिम खण्डको अन्तिम पद हेर्नुहोस्, पदमा म लान चाहन्छु, मेरो पापले गर्दा चाहिँ मेरो हाडहरू चाहिँ स्वास्थ्य छैन भनेर लेखिएको छ। प्रिय, तपाईँलाई मैले भन्नु चाहेको कुरा चाहिँ के भनेदेखिलाई चाहिँ हरेकलाई, अनि मैले पनि आफैले यो थाहा पाएको कुरा चाहिँ के भनेदेखिलाई, पापले जब हाम्रो पाप बढ्छ तब चाहिँ बिमारहरू उब्जिने हुन्छ, हाडहरू अस्वस्थ हुने गर्छ, यो शरीर अस्वस्थ हुने गर्छ, किनभने पापले चाहिँ बिमार बनाउँछ भन्ने कुरा चाहिँ बाइबलको वचनले ख्रिस्ट स्वयं यीशु ख्रिस्टले यहाँ भन्नुभएको छ, वचन सङ्ग्रहमा भनेको छ। प्रिय, यो पापको कारणले गर्दा नै हो जो चाहिँ हाम्रो शरीर अस्वस्थ हुन्छ। अनि धेरैजना विश्वासीहरूले भन्ने गर्छ, म जाति भए तर बादमा उसको बिमार बल्झिन्छ। त्यो किन भन्दा चाहिँ दिन प्रतिदिनको कतिपय हामीले पापहरू गरी पठाउँछौँ अनि त्यो पापको पश्चाताप हाम्रो भित्र हृदयबाट हुँदैन, अनि जस कारणले गर्दा चाहिँ फेरि त्यो बिमार पूर्ण तौरले जीवित हुने गर्छ। अनि त्यो बिमारमा थिचिएर नै कतिवटा विश्वासीहरू मर्छ भने कतिजनाले चाहिँ प्रकाश पाएको कारणले गर्दा क्षमा माग्छ, फेरि त्यो बिमार उसको जाति हुन्छ। यीशु ख्रिस्टले पर्मानेन्टली हामीलाई बिमार जाति बनाउनु भएको हो, हामी क्रिस्चियन, हामी विश्वासीहरूलाई। तर हाम्रोमा छ कि त्यो चङ्गाई चाहिँ पक्रिराख्ने चाहिँ हाम्रो हातमा छ, त्यो चङ्गाईलाई पक्रिराख्ने चाहिँ त्यो हाम्रो इच्छा हो, अनि त्यो हामीमाथि नै निर्भर छ कि हामीले चाहिँ त्यो चङ्गाईलाई पक्रिराख्छौँ कि राख्दैनौँ। अब मेरोमा ग्यास्ट्रिकको बिमार छ अरे, अनि त्यो ग्यास्ट्रिकको बिमार छ भन्दैमा मलाई प्रभु यीशु ख्रिस्टले चङ्गाई दिनुभयो। जब मैले भने प्रभु मेरो सम्पूर्ण गल्ती र मेरो पापहरूको लागि म क्षमा माग्छु, मैले विगत दिनमा धेरै गल्ती गरेँ भनेर मैले क्षमा जब माग्छु तब उहाँले चाहिँ त्यो बिमारहरू मलाई, म भन्छु प्रभु मलाई चङ्गाई दिनुहोस्, साँच्ची के अरे तपाईँले मलाई चङ्गाई दिनुहुन्छ भनेर प्रार्थना गर्दा उहाँले चङ्गाई दिनुहुन्छ। अब त्यो चङ्गाई पाइसकेपछि चाहिँ त्यो चङ्गाईलाई पक्रिराख्ने काम चाहिँ मेरो हो। मैले जब जब मैले यदि पाप गरिनँ र पाप यदि मैले अनसडनली गरिपठाइहालेँ भने पनि प्रभु क्षमा गर्नुहोस् भनेर यदि पश्चाताप गर्दै मेरो जीवनलाई मैले अगाडि बढाइरहेँ भने अवश्य नै त्यो पर्मानेन्टली त्यो बिमार मेरो जीवनमा उब्जिने छैन। पर्मानेन्टली म चङ्गाई नै हुँदै गर्छु, मेरो जीवन रन्जलसम्म म त्यो चङ्गाईको बाटोमा नै म हिँड्दै गरेको हुन्छु। तर मैले पाप ज्यादा गर्न थालेँ अनि मैले यीशुलाई भुलिन थालेँ अनि मैले पाप कर्म ज्यादा गर्न थालेँ भने चाहिँ त्यो पापको घैँटो भरिँदै जान्छ र फेरि त्यो अघि चङ्गाई दिइसक्नु भएको प्रभु यीशु ख्रिस्टको त्यो चङ्गाईलाई त्यहाँनिर चङ्गाई चाहिँ के हुन्छ, छुट्दै जान्छ, त्यो हराउँदै जान्छ अनि त्यहाँदेखि त्यो व्यक्तिको फेरि त्यो बिमार फर्केर आउँछ। मैले भन्नु खोजेको कारण चाहिँ हो, मैले भन्न खोजेको कुरा चाहिँ के हो भनेदेखिलाई चङ्गाई चाहिँ प्रभु यीशु ख्रिस्टले दिनुभएको छ, तर पक्रिराख्ने काम चाहिँ हाम्रो हो। किनभने चाहिँ यदि हामीले बेसरी पाप गर्छौँ भने चाहिँ चङ्गाई पाइसकेको बिमार पनि हाम्रो फेरि उब्जिने कुरा गर्छ। क्यान्सरको रोगी क्यान्सर मुक्त भएर खुसी भएर प्रभुमा हालेलुया प्रेज the Lord भन्दै एक वर्षसम्म खुसी रहन्छ, 2 वर्ष 3 वर्ष बाददेखि उसको त्यो बिमारलाई उसले बिर्सिन्छ पनि, अनि त्यहाँदेखि उसले आफ्नो नराम्रो कामहरू गर्न थाल्यो भने चाहिँ फेरि 10 वर्ष बादमा उसको त्यो क्यान्सरको बिमार रोग अवश्य नै फेरि फर्किआउन सक्छ अनि त्यही रोगले ऊ मर्न पनि सक्छ। फेरि उसले यस प्रभु पश्चाताप गर्छु भनेर यदि साँचो रूपले मन फिरायो भने अवश्य नै सायद त्यो रोगीले त्यो रोगबाट निको, त्यो क्यान्सरको रोगबाट ऊ निको पनि हुन सक्छ। तर त्यो चाहिँ उसको माथि निर्भर छ, उसको विश्वासमाथि निर्भर छ, उसको प्रार्थनामाथि, उसको पश्चातापमाथि निर्भर छ। त्यही कारणले गर्दा अब यो बिमारहरू सबै कुराहरू, यो बिमारहरू नउब्जनको लागि, यो बिमारहरूकोबाट पर्मानेन्टली छुटकारा पाउनको लागि, बिमारहरू चाहिँ बार बार हाम्रो जीवनमा नफर्कोस् भन्ने यदि चाहना छ भने अब कस्तो तरिकाले गर्दा, कस्तो तरिकाले, कुन तरिकाले चाहिँ हामी चाहिँ यो बिमारबाट पर्मानेन्टली हामी छुटकारा पाउन सक्छौँ भन्दाखेरि चाहिँ म तपाईँहरूलाई एउटा पद चाहिँ दिइराख्न चाहन्छु, तपाईँहरूले पढ्न सक्नुहुन्छ। हितोपदेश 4 अध्यायको 20 देखि लिएर 22 पदमा म तपाईँलाई यो एउटा यो मुख्य वचन छ। यो वचन तपाईँले यदि मुखस्थ गर्नुभयो र आफ्नो हृदयमा राख्नुभयो भने अनि यो वचनलाई तपाईँले एकदमै ध्यानपूर्वक तपाईँले आफ्नो जीवनमा लागू गर्नुभयो भने अवश्य नै जुन चङ्गाई पाइसकेको हाम्रो बिमार छ या हाम्रो उब्जेको बिमार छ त्योबाट पनि हामी चङ्गाई पाउँछौँ र त्यो पर्मानेन्ट हाम्रो चङ्गाई हुन्छ र हाम्रो त्यो बिमार फर्किआउँदैन भनेर म अवश्य नै यो दाबी गर्न सक्छु, यो घोषणा गर्न सक्छु। किनभने यो हितोपदेश 4 अध्यायको 20 देखि लिएर 22 पद अनुसार चाहिँ हितोपदेश को जुन यो पुस्तक अनुसार चाहिँ एकदमै वरिष्ठ हाम्रो डाक्टर भनौँ, पास्टर भनौँ, हाम्रो डेरेक प्रिन्सज्यू जो अहिले यो संसारमा हुनुहुन्न, उहाँले पनि यही पदबाट चाहिँ उहाँले बिमारबाट ऊ निको भएको भनेर एउटा जीवनीमा लेख्नु भएको छ। अनि यो वचन चाहिँ एकदमै असल वचन छ। अनि यही वचनद्वारा नै मैले पनि मेरो कति प्राय रोगहरूबाट मैले छुटकारा पाएको छु। अनि त्यो रोगहरू अहिलेसम्म मेरो जीवनमा फर्किएको छैन, किनभने म यो वचनलाई जहिले पनि मनन गर्ने गर्छु। हितोपदेश 4 अध्यायको 20 देखि लिएर 22 पद, हे मेरो छोरो, मेरो वचनमा ध्यान दे, मेरो कुरामा कान थाप, ती तेरो मनबाट उम्केर जान नदे, ती तेरो हृदयमा लिइराख, किनभने त्यसलाई पाउनेको निम्ति त्यो जीवन हो र त्यसको सारा शरीरको निम्ति चाहिँ स्वास्थ्य हो भनेर चाहिँ यहाँनिर परमेश्वरको वचनले भन्नुहुँदैछ। यहाँनिर हामीलाई प्रभुले भन्दैछ, हे मेरो छोरो, मेरो वचनमा ध्यान दे, बाइबलको वचनमा ध्यान दिनुपर्ने, अनि मेरो कुरामा कान थाप, अनि ती तेरो मनबाट उम्केर जान नदे, ती तेरो हृदयमा लिइराख, किनभने त्यसलाई पाउनेको निम्ति चाहिँ जीवन हो र त्यसको सारा शरीरको निम्ति चाहिँ स्वास्थ्य हो भनेर लेखेको छ। प्रिय, म तपाईँलाई भन्न चाहन्छु, यी पदहरू एकदमै तपाईँले लिइराख्नुहोस्। अनि तपाईँलाई अर्को पद पनि दिइराख्न चाहन्छु, हितोपदेश 3 अध्यायको 7 र 8 पदलाई म दिइराख्न चाहन्छु। आफैलाई बुद्धिमानी नसम्झी, तर परमप्रभुको भयमान र दुष्ट कर्मबाट अलग बस, तँलाई स्वास्थ्य राख्नलाई त्यही तेरो निम्ति औषधि, तेरो हात खुट्टाको निम्ति चाहिँ महलम हो भनेर यहाँनिर बताएको छ। प्रिय, बार बार हामी किन बिमारी भइरहन्छौँ भन्ने प्रश्नको उत्तर चाहिँ यही हो। हामी जब पाप गर्छौँ अनि जसको पश्चाताप हुँदैन, अनि त्यो पापको जब घैँटो भरिँदै जान्छ, अनि त्यति बेला चाहिँ हाम्रो बिमार त्यो विगत दिनमा चङ्गाइ पाइसकेको बिमार उब्जेर आउँछ। अब यो सबै कुराबाट कसरी चाहिँ छुटकारा पाउनु हो भने चाहिँ हितोपदेश 3 अध्यायको तपाईँले 7 र 8 अनि हितोपदेश 4 अध्यायको 20 देखि 22 पद अनुसार हामीले परमेश्वरको वचनमा ध्यान दिनु पर्यो। हामीले दुष्ट कर्मबाट अलग बस्नु पर्यो, हामीले पाप कर्म गर्नु छोड्नु पर्यो, अनि प्रभुमा नै लीन हुनु पर्यो, उहाँको वचन अनुसार हिँड्नु पर्यो। तब चाहिँ पर्मानेन्टली हामीले यी छुटकारा पाएका बिमारबाट पर्मानेन्ट छुटकारा पाउँदै हामी अगाडि बढ्नेछौँ। प्रभुले तपाईँलाई धेरै मात्रामा आशीष।